प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ निर्वाचित हुनुपर्ने 165 सिटमध्ये 125 सिटमा जित हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले इतिहास रच्न सफल भएको छ। यो जित नेपालको संसदीय चुनावमा प्रत्यक्षतर्फ निर्वाचित सिट संख्या र प्रतिशतको आधारमा ऐतिहासिक हो। तर देशभरबाट 75% भन्दा बढी सिट जित्ने जनादेश पाएको रास्वपाका केही चर्चित उम्मेद्वारहरूले भने यस्तो लहरमा पनि लज्जास्पद हार बिहोर्नु परेको छ। मनाङ बाहेक 164 स्थानमा उम्मेदवारी दिएको रास्वपाका 39 जना उम्मेद्वारहरूले हार्दा 10 जनाको त जमानत नै जफत भएको छ, जसमा केही चर्चित अनुहारहरू मात्रै छैनन्, पूर्व माननीय भइसकेकाहरू समेत छन्। रास्वपाबाट जमानत जफत हुनेमा सबैभन्दा चर्चित अनुहार हुन् जुम्लाबाट उम्मेद्वार रहेकी विनिता कठायत। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एकमात्र प्रत्यक्षमा निर्वाचित ज्ञानेन्द्र शाहीसँग कठायतले हार बेहोरेकी हुन्। शाहीले जितेको उक्त निर्वाचन क्षेत्रबाट चुनाव अघिसम्म आफूले नै जित्ने दावी गर्दै हिँडेकी कठायत प्रतिस्पर्धामा समेत रहेनन्। रास्वपाबाट समानुपातिक सांसद बनेर अघिल्लो संसदमा संसदीय राजनीतिको अनुभव बटुलिसकेकी कठायतले आफूलाई प्रमुख दावेदारको रूपमा प्रस्तुत गरेकी भए पनि उनले सदरमतको 10% पनि कटाउन सकिनन्। जुम्लामा 39,173 सदर मतमध्ये जमानत जोगाउन 3,918 मत आवश्यक हुँदा उनले 421 मत मात्र ल्याइन्। आफ्नो हार स्वीकार्न नसकेकी कठायतले सुदूरपश्चिम र कर्णाली पिछडिनुको कारण मतदाता नै दोषी भएको भन्दै आक्रोशपूर्ण टिप्पणी गरेकी छन्। आफूले जित्दा मात्रै विवेकी मतदाता ठान्ने तर अरूले जित्नासाथ चेतना गुमाइएको बुझाइ उनमा देखियो। समानुपातिकबाट नाम हटाएपछि हुम्लाबाट उम्मेदवारी दिएकी टासी लाजोमको पनि जमानत जफत भयो। 21,935 मत सदर भएको हुम्लामा जमानत जोगाउन 2,194 मत आवश्यक पर्ने भए पनि उनको 1,064 मत मात्रै आएको थियो। अछाम जिल्ला सभापति रहेका ओम प्रकाश रावलको पनि निर्वाचन क्षेत्र नम्बर 1बाट जमानत जफत भएको छ। जमानत जोगाउनका लागि 3,035 मत आवश्यक भए पनि रावलले 1,739 भन्दा बढी मत ल्याउन सकेनन्। त्यस्तै डोल्पाका देवसिंह ऐडी, कालीकोटका प्रकाश न्यौपाने, जाजरकोटका राघव कार्की, रुकुम पश्चिमबाट मानबहादुर शाही, ताप्लेजुङबाट वीरेन्द्र श्रेष्ठ, पाँचथरका महेन्द्र विक्रम थाम्सुहाङ र सोलुखुम्बुका ऋषिधन थुलुङ राईको जमानत जफत भएको छ।
अनुमान गरेको र अपेक्षा गरेको मतभन्दा कम मत हाम्रो आएको छ। धेरै मान्छेहरू रुष्ट हुनुहुन्छ, रिसाउनु भएको छ। म सम्पूर्ण साथीहरूलाई के आग्रह गर्छु भने देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जितिरहँदै गर्दाखेरि अछाममा हामीले अनुमान गरेको मतहरू आइरहेको छैन। हाम्रो मूल उद्देश्य भनेको चाहिँ देशैभरिबाट कम्तीमा पनि सामान्य बहुमत ल्याउने थियो। त्यसैको लागि भूपदेव शाह अछाम आउनु पर्यो हो, हेमराज थापा बाजुरा जानु परेको हो। त्यही भएर हाम्रो उद्देश्य चाहिँ पुरा भएको छ। त्यही भएर साथीहरूले यो बुझिदिनु पर्यो कि जित हारको प्राविधिक पक्षलाई चाहिँ धेरै जोड नदिदिएर भूपदेव आज अछामी जनताको भयो, भूपदेव आज नेपाली जनताको भयो, यो पनि हाम्रो।
त्यस्तै रास्वपाका चर्चित उम्मेद्वारहरू रहेका अछाम 2, बाजुरा र सिन्धुपाल्चोक 2मा पनि पराजय भोग्नु परेको छ। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा सचिवालयमा रहेर काम गरेका भूपदेव शाह अछाम 2बाट पराजित हुन पुगे। समानुपातिकमा परेकी ज्वाला सङ्ग्रौला दिनरात खटिए पनि शाहले 4,562 मत मात्र ल्याए, जबकि त्यहाँबाट निर्वाचित नेकपा एमालेका यज्ञबहादुर बोगटीले 9,518 मत ल्याए। त्यस्तै सिन्धुपाल्चोक 2बाट नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल 21,679 मतसहित विजयी हुँदा अजय भनेर चिनिने झलक कुमार श्रेष्ठले 14,019 मत ल्याएर चौथो स्थानमा चित्त बुझाए। बाजुराबाट उम्मेद्वार बनेका हेमराज थापाले 6,035 मत ल्याएर तेस्रो हुँदा नेपाली काङ्ग्रेसका जनकराज गिरी 17,173 मत ल्याएर विजयी भए। गएको निर्वाचनमा काठमाडौँ 5मा 2,446 मत ल्याएका हेमराजले यसपटक धेरै मेहनत गरे पनि सफल हुन सकेनन्। रास्वपाका उम्मेद्वारहरूलाई नजिताउँदाको परिणामस्वरूप सुदूरपश्चिम र कर्णालीका मतदाताहरू देशैभरबाट अपहेलित भइरहेका छन्। एकातिर जमानत जफत भएकी विनिता आफ्नो हारलाई स्वीकार्न नसकेर मतदाताको विवेकमाथि नै प्रश्न तेर्स्याइरहेकी छन् भने अर्कातर्फ हेमराज थापाले भने आफ्ना मतदाता कसैलाई पनि नराम्रो नभन्न अपिल नै गरेका छन्।
अहिले नेपालमा परिवर्तन भएको छ। हामी सबैले परिवर्तन हुन आवश्यक छ र हामी सबैजनाले माया बाँड्न आवश्यक छ। मेरो फेरि पनि आग्रह छ, प्लिज यो बुलिङ, हरासमेन्ट र विभिन्न किसिमका आरोप प्रत्यारोप गर्न लाउन छोडिदिनुहोस्। मेरो चित्त दुख्छ, मलाई ठिक लाग्दैन, किनकि मैले फेरि भने बाजुरा मेरो घर हो।
1,50,000 बजुरेली मेरो परिवारभित्रका मान्छेहरू हुन्।
रासोपाका उम्मेद्वारहरूलाई मत नहालेको भनेर कर्णाली र सुदूरपश्चिमका मतदातालाई गालीको वर्षा भइरहँदा निर्वाचन आयोगले नै उम्मेदवारी खारेज गरिदिएको धनुषा 1मा भने सर्वाधिक मत रासोपाका किशोरी शाहमाथि खनिएको छ, जसले गर्दा त्यहाँको मत परिणाम नै अन्यलमा परेको छ। डिजिटल प्रचारमा पहुँच भएको स्थानमा रासोपाको राम्रो परिणाम आए पनि हिमाली र पहाडी भेगमा भने अपेक्षाकृत नतिजा आउन सकेन। डिजिटल प्रचारले सुदूरपश्चिम र कर्णालीमा काम नगर्दा रासोपाको प्रभाव देखिएन। देशभर उठेको रासोपाको अभूतपूर्व लहरले सञ्जाल र सहरी क्षेत्रमा जादुई नतिजा दिए पनि दूरदराजका मतदाताको मन जित्न भौतिक उपस्थिति र ग्राउन्ड जिरोको एजेन्डा नै अपरिहार्य रहेको तथ्यलाई यस हारले प्रमाणित गरेको छ। भर्चुअल दुनियाँको डिजिटल पपुलिजमले मात्र कर्णाली र सुदूरपश्चिमको यथार्थलाई छुन सक्दैन भन्ने गतिलो पाठ रासोपाले सिक्न जरुरी छ। जनमतलाई स्वीकार गर्नुको साटो मतदाताको चेतनामाथि नै प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता र अहङ्कार बाहेक अरू केही होइन। सञ्जालको भाइरल मोहबाट बाहिर निस्केर समाज र भूगोलको यथार्थमा नजोडिएसम्म रासोपाको राष्ट्रिय पार्टीको दाबी सीमान्तकृत भूगोलमा सधैँ खण्डित भइरहने प्रश्न छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।